नमस्कार, जय मसीह दर्शकहरू। आज हामी विशेष कुराकानीमा छौँ। यस हेतुले विशेष छौँ कि हामीले डाक्टर डम्बर अधिकारीलाई फरक प्रकारले चिनिरहेका थियौँ। उहाँ चाहिँ एक पास्टर, प्रचारक, शिक्षक, साथसाथै एक क्रिस्चियन विश्लेषक र उहाँले सबै विषयमा बोल्न सक्नुहुन्छ। आजको हाम्रो विषयवस्तु चाहिँ के छ भन्दाखेरि पछिल्लो समयमा नेपालमा चुलिएको एउटा विषयवस्तु छ, त्यो हो एमसीसी। यो एमसीसी के हो? यसले देशलाई घात प्रतिघात गर्छ गर्दैन? यस विषयमा क्रिस्चियन समुदाय चुपचाप अलिअलि छन् र यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ अनि तपाईँहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुर डाक्टर साहब, जय मसीह, नमस्कार।
जय मसीह, नमस्कार, धन्यवाद बोलाइदिनु भएकोमा।
अनि पछिल्लो समयमा अब तपाईँले धेरै कुरा बोल्नुभएको छ क्रिस्चियन समुदायको लागि अनि देशको बारेमा, अनि पछिल्लो समय अहिले अघि नै हामीले कुराकानी गऱ्यौँ। यो तपाईँको दृष्टिकोणमा एमसीसी भनेको के हो?
धन्यवाद यो बोल्ने मौका दिनुभयो। मेरो आफ्नो व्यक्तिगत रिसर्च र मैले थाहा पाए अनुसार एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेट। मिलेनियम भनेको शताब्दीौँ अथवा हजारौँ वर्ष, च्यालेन्ज भनेको समस्या, कर्पोरेट भनेको कसरी मिलेर यो समस्याको समाधान गर्ने भन्ने बुझिन्छ।
भनेपछि यो चाहिँ साधारण भाषामा समस्याको समाधान गर्ने र देश विकासमा योगदान दिने एउटा तरिका हो।
हजुर, पक्कै पनि त्यही हो। धेरै वर्षदेखिको यो पहल भएको हामीले बुझेका छौँ। यो चाहिँ 9 वर्ष लगभग भइसकेछ र 7 जना प्रधानमन्त्रीहरूले साइन गर्नुभएको रहेछ। हाम्रा अग्रजहरू, हाम्रा प्रमुखहरूले जानेर बुझेर उहाँहरूले बुद्धिमानीपूर्वक नै उहाँहरूले ज्ञानलाई उहाँहरूले अगाडि बढाएर नै ज्ञानी व्यक्तिहरूले नै यो समस्याको समाधान गर्नको लागि उहाँले धेरै वर्ष पहल गर्नुभएको। अहिले मात्रै यो यसरी बाहिर निक्लेको हो, तर यो कुनै नौलो होइन। यसमा डराउनु पर्ने र यसलाई कुनै नौलो मान्नुपर्ने देखिँदैन।
देखिँदैन। तर भनिन्छ नि डाक्टर साहब, यो चाहिँ पहिला किन आएन, अहिले त किन यस विषयवस्तुलाई, यसलाई एमसिसीलाई त एउटा चर्चा परिचर्चा विरोधको उचाइमा किन पुर्याइयो त फेरि?
नेपाल यस्तो देश हो, आफू आफ्नो खुट्टामा उभिनलाई गाह्रो भइराखेको धेरै वर्षदेखिका हाम्रा प्रमुखहरूले जनाइदिनु भयो। हामी सक्दैनौँ भन्ने कुरा उहाँहरूले चाहिँ राख्नुभएको छ। पहिला चर्चामा आयो कि आएन भन्ने कुरोमा मैले रिसर्च गरे अनुसार म सही नहुन पनि सक्छु, एक्ज्याक्टली मलाई थाहा छैन। कमसेकम 44,000 चाहिँ एनजिओहरू छन् अरे नेपालमा, त्योभन्दा बढी होला, तर यो 44,000 एनजिओ बाहिरकै रकमद्वारा चाहिँ चलिराखेको हामीले बुझेका छौँ।
त्योभन्दा बढी छन्।
यो विषयमा किन कुरा उठेन त? अमेरिकाले अहिले एकमुष्ट रकम दिँदाखेरि त्यो 44,000 एनजिओ भन्दाखेरि बढी नै लाई के भन्छ लगानी भएको भन्दा बढी नै रकम चाहिँ 44,000 एनजिओमै चलिराखेको छ। तर अहिले एकमुष्ट अमेरिकाबाट आउँदाखेरि चाहिँ यसमा खुसी हुनुपर्नेमा उहाँहरू चाहिँ बेखुसी भएको देख्छौँ। तर यो राष्ट्रको लागि, हाम्रो देशको लागि चाहिँ हित र यस चाहिँ विकास हुने कुरा हामीले बुझेका छौँ अथवा मैले बुझेको छु।
पछिल्लो समयमा केही समूह होइन, केही व्यक्ति र केही पार्टीहरूले चाहिँ के कुरा उठाइरहेका छन् भने यो चाहिँ राष्ट्रघात हो, यस चाहिँ अमेरिकाले आफ्नो एजेन्डाहरू घुसाउँछ होइन, वा अमेरिकाले प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा आफ्नो कोलोनी बनाउँछ भन्ने पनि भनाइ छ नि।
मेरो विचारमा त्यतिखेर म बहराइनमा थिएँ जब सदाम हुसेनले इराकले कुवेतमाथि हमला गर्यो र कुवेतका मानिसहरूले अमेरिकालाई बोलाउनु भयो। उहाँहरू रात रात आएर चाहिँ मद्दत गरेका हुन्। तर हाम्रो अग्रजहरूले हाम्रो यो अमेरिकालाई बोलाउनुको यो चाहिँ लामो समय भएछ। उहाँहरूलाई थाहा छ कि हामी आफै आफ्नो खुट्टामा उभिन सक्दैनौँ र हाम्रो जुन देशमा जुन स्रोतहरू छ त्यो हामीले लगानी गर्न सक्दैनौँ र यसको लागि हामीलाई तपाईँहरूको जरुरत पर्छ र हाम्रो देशमा विभिन्न विकासहरू ल्याइदिनुहोस् तपाईँहरू आएर भन्नुभएको हो। तर उहाँहरूको मनसाय के होला जस्तो लाग्छ भनेदेखि अमेरिका आफै हमला गर्न आएको हो कि? अमेरिकालाई नपुग्दो केही पनि छैन। अमेरिका आफै त्यसरी चाहिँ यहाँ आएर चाहिँ हमला गर्न खोज्दैन र सक्दैन पनि। तर यो अमेरिकालाई अहिले एमसिसीको कुरा चाहिँ हाम्रा अग्रजहरूले बोलाइएको, कृपा गरेर आउनुहोस्, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई उठाउनुहोस्, हामी गरिब भयौँ भनेर बोलाउनु भएको कुरालाई हामीले चाहिँ नकारात्मक हिसाबले हेर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
अमेरिका देश यस्तो देश हो जो शक्तिशाली छ, विश्वमा नै उसको एउटा उचाइ छ। अब छिमेकी हाम्रो ठुल्ठुलो देशहरू छन् हैन, उनीहरू पनि महाशक्तिको होडमा छन्। अब छिमेकीले चाहिँ गर्न नसकेको तर मित्र राष्ट्र अलिक परको राष्ट्रले चाहिँ यसरी चाहिँ इन्ट्रेस्ट देखाउनुको कारण चाहिँ के के होला नि फेरि?
मेरो विचारमा यहाँ तीनवटा कुरालाई मैले मध्यनजर राख्दछु। एक त म त यो एमसिसीलाई फेरि अर्को प्रकारले पनि व्याख्या गर्नेछु। एमसिसीको खास गरी चाहिँ के के पनि हुन्छ भनेदेखि एमसिसी मोनिटोरिङ कन्ट्रोलिङ कन्ट्री।
त्यो भने कस्तो हो?
मोनिटोरिङ भनेको चाहिँ अमेरिकाले चाइनालाई, इन्डियालाई मोनिटोरिङ गर्ने अनि अमेरिकाले नेपाललाई कन्ट्रोल गर्ने भन्ने कुरालाई पनि उहाँहरूले बुझेको हुनसक्छ। होइन, हाम्रो देशलाई मोनिटरिङ चाहिन्छ नै चाहिन्छ, कन्ट्रोल पनि चाहिन्छ, किनभने अति नै भइसकेको छ। चाइनाले पनि धेरै लगानी गरेको छ, त हामीलाई यो समस्या उत्पन्न भएन। इन्डियाले पनि, जापानले पनि, अरू देशले पनि त लगानी गरेको छ नि। अमेरिकाले लगानी गर्दैमा यो ठुलो इस्यु किन बनाउनु पर्यो? अब यसलाई मैले अर्को पटक अर्को पनि एमसिसीको अघि मैले भनिहालेँ, मोनिटरिङको चाहिँ एमसिसी मोनिटरिङ कन्ट्रोलिङ कन्ट्री भनेको छु। अब आउँछ अर्को एमसिसीको मिनिमाइज कन्सर्न करप्सन। मेरो विचारमा चाहिँ मिनिमाइज करप्सन मिनिमाइज गर्नको लागि हाम्रा अग्रजहरूले अमेरिकालाई बोलाउनु भएको हो कि उहाँहरूले पैसा लिएर उहाँहरू आफैले विकासमा लगानीमा लगाएपछि त करप्सन पनि त घट्छ। त्यस कारणले गर्दाखेरि यो कन्सर्न जुन छ नि पैसाको मामिलामा हामीलाई उठिराखेको चाहिँ कसरी भागबन्डा गर्ने हुन् कि नगर्ने हो कि, हुनसक्छ कुनै पार्टीलाई चाहिँ हामीलाई पनि भागबन्डा दिए हुन्थ्यो भन्ने विचार भएको कारण उहाँहरूलाई भाग नपुगेको कारणले पनि यो द्वन्द्व उठेको हो कि। मैले तीन प्रकारले अहिले व्याख्या गर्दैछु यो विषयमा।
भनेपछि यो एमसिसीले चाहिँ पुरा देशलाई कन्ट्रोल गर्ने होइन हैन, यो चाहिँ एउटा प्रोजेक्टमा लाई चाहिँ त्यसले राम्रो हुनको लागि कन्ट्रोल गर्ने कुरा भन्नुभयो हो।
मेरो भनाइ त्यही नै हो। उहाँहरूले सोचेको चाहिँ अब हाम्रो देशमा चाहिँ कन्ट्रोल गर्न आयो, हामीले जे मन लाग्यो त्यो गर्न पाउँदैनौँ, मिनिमाइज गर्दैछ। एमसिसीको मतलब चाहिँ मिनिमाइज, कन्ट्रोलिङ अनि करप्सन, यी तिनवटा कुरालाई एक ग्रुपका पार्टीले हेरेका छन्। अर्को ग्रुपले चाहिँ मिलेनियम सिसी भनेको चाहिँ शताब्दीौँदेखिको समस्याको समाधान चाहिँ मिलेर गरौँ भन्ने भयो। त्यही कारणले गर्दाखेरि अर्को आयो कन्ट्रोलिङ, कन्ट्रोल अनि मोनिटरिङ।
ल त्यो त बुझ्यौँ डाक्टर साहब होइन।
हजुर,
अब अमेरिकाले चाहिँ यत्रो रकम होइन बिना ब्याजमा फ्रीमा चाहिँ किन यो चाहिँ पैसा दिइरहेको छ? यसमा त के त स्वार्थ त लुक्या हुन्छ नि, तपाईँले त अब बुझ्नुभएको छ, के रहेछ यो कुरा?
अमेरिकालाई नपुग्दो केही छैन। नेपालबाट उसले स्वार्थ अथवा नेपालबाट उसले आश गर्नुपर्ने त्यति ठुलो केही देखिँदैन।
देखिँदैन।
यसलाई हामीले साधारण हिसाबमा लिँदा हुन्छ। तर यति नै हो कि हाम्रा नेपालीहरू चाहिँ खास गरी चाहिँ आफ्नो व्यक्तिगत चासो देशको लागि भन्दाखेरि व्यक्तिगत चासो त्यहाँ घट्ने हो कि व्यक्तिगत आशा घट्ने हो कि भनेको कारणले उहाँहरूले विभिन्न प्रकारले विरोध गर्नुभएको होला। तर अमेरिकालाई नपुग्दो केही पनि छैन र उसले नेपालबाट केही आशा गरेको जस्तो चाहिँ लाग्दैन मेरो विचारमा।
महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। अब तपाईँले यो एमसिसीको बारेमा तपाईँले एकदमै आउनुपर्छ होइन, नेपाल एकदमै पिछडिसकेको छ होइन, सबै कुरामा पछाडि परेको छ, यसलाई अलिकति बढाउनको लागि विकासको लागि यो चाहिएको भनेर भन्नुभयो।
अब के देख्नुहुन्छ, यसको पनि केही इफेक्टहरू, केही साइड इफेक्टहरू, केही कमजोरी पनि होला नि त। कुनै पनि प्रोजेक्ट त सबको, सबै व्यक्तिको त केही न केही कमजोरी हुन्छ, यो प्रोजेक्ट नै केही कमजोरी होला, के छ तपाईँले के देखिरहनु भएको छ?
तर हामीले अहिले जुन प्रोजेक्ट आउँदैछ यसलाई चाहिँ ट्रान्सपरेन्सको जरुरत पर्छ। उहाँहरू आउनुहुन्छ तर सबै कुरा उहाँहरूले पनि पारदर्शिता देखाउनु भयो भने चाहिँ जनतालाई अलिकति सजिलो पर्छ। जनताको अहिलेको त्रास चाहिँ के हो भनेदेखि उहाँहरू आएर पुरै कन्ट्रीलाई नै कन्ट्रोल पो गरिदिने हो कि भन्ने उहाँहरूको कलोनाइज विचार हो कि भन्ने देखिन्छ। तर मेरो विचारमा चाहिँ यत्तिकै पनि दुईटा ठुल्ठुला देशहरूले हामीलाई चाहिँ आक्रमण गरिराखेको हाम्रा विगत हाम्रा चाहिँ अग्रजहरू 7 जना प्रधानमन्त्रीहरूले साइन गरेको कारणमा चाहिँ उहाँहरूले नजानिकन नबुझिकन चाहिँ उहाँहरूलाई निम्ताउनु भएको होइन। हामी सकसमा परेका छौँ, तपाईँ न्युट्रल व्यक्ति चाहिँ आएर हामीलाई एकदम हामीलाई चाहिँ यसमा सहायता गर्नुहोस् भनेको जस्तो बुझिन्छ यो डिप्लोमेटिक भाषामा, यदि मैले सही बुझेको छु भने।
भनेपछि अब पछिल्लो समयमा जे छ, नेपालको बेरोजगारी समस्या चरम चुलीमा चुलिएको छ होइन, हाम्रा लाखौँ लाख युवाहरू खाडी मुलुकमा छन्, उनीहरूले पठाएको पैसाबाट चाहिँ नेपालीहरूले, नेताहरूले होइन, अरू त्यहाँका आश्रित मान्छेहरूले पेट भरिरहेको अवस्थामा यो प्रोजेक्ट आयो भने रोजगारीको सिर्जना कति सिर्जना हुन सक्छ?
हामीलाई अलिकति डर त्रास आएको चाहिँ खास गरी उहाँहरू नै आएर यो प्रोजेक्ट चलाउने हुन् कि आखिरी त हाम्रा युवाले हाम्रा नेपालीहरूले नै काम पाउँछन् भन्ने कुरा हामीलाई निर्धक्क हुनु पर्यो। अर्को चाहिँ जुन व्यक्तिहरूले यो एमसिसीको विरोध गर्दै हुनुहुन्छ उहाँहरूको छोरा छोरीहरू उहाँहरूको आफन्त नै पुरै अमेरिका र युरोपमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाको मानिसलाई घृणा गर्नु र आफ्नो छोराछोरी चाहिँ त्यहाँ पढाउनु अथवा त्यहाँबाट पैसा कमाएर नेपालमा ल्याउनु, आखिर कमाएर ल्याउनु र देशमा आइसकेको पैसा चाहिँ उपभोग गर्नु, आफ्नो देशमा लगानी गर्नु, मेरो बुझाइमा चाहिँ यो नै बेस्ट हुन्छ जस्तो लाग्छ, ताकि युवाहरू फर्केर आउन् अनि आफ्नै देशमा काम गरून्। यो चाहिँ बेस्ट आइडिया हो भनेर अमेरिकाले पनि हाम्रा प्रधानमन्त्रीहरूको सुझाव र उहाँहरूले निम्ताउनु भएको कुरालाई राम्रोसँगले नियालेर नै उहाँहरूले छानबिन गर्नुभयो। किन लम्बियो त भन्ने कुरोमा चाहिँ यो लम्बिनुको कारण चाहिँ यहाँ धेरै ठुलो प्रोसेस भएको हामीले देखेका छौँ, ताकि तमतयारीको लागि निर्णयको लागि अनि एकैजनाले मात्रै गरेको निर्णय होइन, यसको लागि समय लाग्ने भएको कारणले समय लगाएर उहाँहरूले जानेर बुझेर नै बुद्धिमानीपूर्वक नै निर्णय गर्नुभएको छ। यो चाहिँ देशको लागि अति नै लाभदायक हुन्छ भन्ने मेरो भनाइ हो।
हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि हामी धेरै धन्यवाद दिँदछौँ। यो एमसिसी प्रोजेक्ट होइन एउटा नेपालमा आउन सकोस् र नेपालमा भएका विषम यो समस्याहरूलाई समाधान दिन सकोस् भनी हामी कामना गर्छौँ, चाहना गर्छौँ। तपाईँको समयको लागि धन्यवाद छ।
धन्यवाद। तपाईँहरू चिन्तित नहुनुहोस्, तपाईँहरू हर्षित हुनुहोस्। देशमा आएको यो आशिषलाई तपाईँले गलती लगाएर नपठाउनुहोस्, यसलाई स्वीकार गर्नुहोस् अनि उहाँलाई स्वीकार गरेर स्वागत गरेर आफ्नो देशमा विकास गर्नलाई उहाँहरूलाई चाहिँ खुल्ला दिलले चाहिँ सहायता गर्नुहोस्। धन्यवाद। जय मसीह। गड ब्लेस you. नमस्कार, फेरि भेटौँला।